ल यो निरज भाइले भनौँ त खै माहेश्वर सूत्र नहेरेरै भनौँ है त।
ऐ उड रिल रिलिक ए ओङ ऐ औच हय बिरट लड यमगणनम झवङ गण दश अनि ख फ छ ठ चट तब अनि कपय अनि स स स र अल।
अझै राम्रोसँग के अरे याद भएको छैन है। मेन भनेको हामीले प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ भ भनिरह हो कि म भनिरह हो कि ढ भनिरह हो कि द भनिरह हो कि यो चाहिँ ख्याल गर्नु पर्यो होइन। लेख्दाखेरि पनि यो कुरामा चाहिँ ध्यान हुनु पर्यो। अनि अरू यो आयुष भाइले भनौँ त खै।
ऐ उण रिल रिक ए ओङ ऐ औच हयवरट लन यमङ्गमणनम झ भज अनि घ दश जब गण दश ख फ छ ठ त च ट तव क प य स स स र हल।
पछाडिको अक्षरलाई चाहिँ अलि आधै चाहिँ प्रोनाउन्सिएसन, जुन खुट्टा काटेको छ त्यसलाई चाहिँ आधा आधा नै प्रोनाउन्सिएसन गर्ने हो होइन। कपय मात्रै भन्ने हो, कपय भन्ने होइन, पुरै स स सर भन्ने हो, हल भन्ने हो, यसरी भन्ने हो कि भन्दाखेरि चाहिँ। अनि यो सबैजनाले नहेरेरै के अरे यादै त गरे होला है, यो चाहिँ याद गर्नुपर्छ है। अगाडि मैले अब सन्धि पढाउँदाखेरि पनि यो माहेश्वर सूत्र एकदम चाहिन्छ, त्यही भएर अगाडि संस्कृत पढ्नुभन्दा अगाडि नै माहेश्वर सूत्र अगाडि नजाने भने पछाडि के हो के हो हुन्छ कि। त्यही भएर मेन बेसिक भनेको यो हो, सूत्र जस्तै हो कि। अनि अरू कसले भन्छ भन्दाखेरि श्रेया बहिनीले भनौँ त खै।
उण रिल रिक ए ओङ ऐ औच हयवरट लण यमगणनम झवङ घ दश जब गण दश ख फ छ ठ थ च ट तव कपये स स सर हल।
लेख्न आउँछ नि यहाँ भन्दाखेरि अब स स सर भन्यो, अब कुन समा अगाडि हो, पेट चिरेको पछाडि हो कि अगाडि हो, यो पनि थाहा पाउनु पर्यो है।
हुन्छ दाइ।
अनि अरू को छ भन्दाखेरि यो सजिता बहिनीले भनौँ त खै।
ऐ उड रिल लिक ए ओङ ऐ औच हयवरट लड यमगणनम झभङ्ग घ दश जब गण दश ख फ छ ठ थ च ट तव क प य स स स र हल।
ठिक छ, अलि अझै राम्रोसँग याद गर्नु पर्यो है। अनि यता चन्द्रिका बहिनीले भनौँ त, चन्द्रिका बहिनी।
ऐ उल रिल रिक ए ओम ऐ औच हयवरट अम यमगणनम झ बम घ दश जब घ दश ख फ छ ठ त छ ट तब कपय स स सर हल।
यो सचिन भाइले भनौँ त एकचोटि।
ऐ उण रिल रिक ए अङ इ औच हयवरट लन यमनगमनम झ घ दश जब गण दश ख फ छ ठ थ च स त त ओ कप्य स स सर हल।
ठिक छ। अनि हामीले चाहिँ व्याकरणको यो जुन सूत्र छ यो याद भछ कि भएन सबैलाई? श्लोक चाहिँ व्याक्रियन्ते व्युत्पादन्ते शब्द अनेन व्याकरणम भन्ने याद भएछ? कसैले आउँछ भनौँ त खै एकजनाले। ठिक छ। अनि यो व्याकरणको महत्त्व आउँछ कसैलाई श्लोक? ठिक छ, यो चाहिँ याद गर्नु है। अनि हामीले माहेश्वर सूत्र पनि कसैलाई याद छैन भने फेरि पनि याद गर्नु। आज चाहिँ हामी सन्धि भन्ने टपिकमा चाहिँ जान्छौँ। अगाडि योभन्दा अगाडि चाहिँ हाम्रो के छ भन्दाखेरि संज्ञा प्रकरणम भन्ने छ। यो चाहिँ अब सरहरू आएर पढाउनुहुन्छ। यो यसमा त्यस्तो बुझ्नुपर्ने कुरा केही छैन, याद गर्नुपर्ने कुराहरू छ। अनि प्लस यसमा अब सन्धि पढाउँदाखेरि पनि अलिअलि यो गुण अनि यो भन्ने कुराहरू आउँछ। अनि अब सबैजनालाई यो सन्धि भन्नेको शब्द पहिला सुन्नुभएको थियो कि थिएन? रिचा बहिनीले भनौँ त खै यो सन्धि भनेको पहिला सुनेको थियौ कि थिएन?
सुनेको थियो।
ए, अनि के रहेछ त नि सन्धि भनेको, यो यसको मिनिङ चाहिँ?
दुईटा शब्दलाई जोडेर भन्ने एउटा शब्द।
ए ल ठिक छ। अनि अरू केही सन्धिको बारेमा अरू पनि सुनेको थियौ कि?
छैन।
ठिक छ है। अनि ल ठिक छ, आज चाहिँ सन्धि पढौँ अनि अस्तिको कुराहरू पनि याद गर्दै गर्नु सबैजना। अनि स्क्रिन देखिरहेछ है?
छ दाइ।
आज हामीले चाहिँ अब सन्धि भनेको के हो भनेर भन्दाखेरि सिम्पली बहिनीले भने जस्तै दुईटा शब्दहरू जोडिनुलाई चाहिँ सन्धि भन्छ है। अनि सन्धि चाहिँ अब शब्द निर्माणमा चाहिँ शब्द निर्माणको संयोजनमा चाहिँ प्रयोग गरिन्छ। अब यसमा सन्धि भन्ने शब्द चाहिँ अर्को दुईटा शब्दहरू जोडिनु अथवा दुईटा कुनै ठाउँहरू जोडिनु, दुईटा पार्टहरू जोडिनु, जस्तै हामी आयुर्वेदमा चाहिँ जोड्ने जोइन्टहरूलाई पनि सन्धि भन्छ कि, जानु सन्धि, कटी सन्धि, हाम्रो गुल्फ सन्धि यो भनेर छ। अनि यो जोइन्टलाई चाहिँ सन्धि पनि भन्छ, त्यहाँ पनि युज गर्न मिल्छ यो वर्ड चाहिँ। अनि अब यसको प्रकारहरू हामीले पढ्नुपर्ने अहिले ब्याचलर लेभलमा हामीलाई चाहिने जति भनेको तिनवटा सन्धिहरू छ हामीसँग। सुरुमा चाहिँ हाम्रो के छ भन्दाखेरि अच सन्धि छ, अब त्यसपछि हल सन्धि छ, त्यसपछि विसर्ग सन्धि छ। त्यसपछि हामीले आज अच सन्धि पढ्नेछौँ। अच सन्धिको पनि टाइपहरू छ। अब बिचमा कसैले यदि बुझेन भने यो एकदम मैले तपाईहरूलाई के अरे एक्सर्साइजको रूपमा पनि दिनेछु अहिले। पहिला बुझाएर त्यसपछि म इक्जाम्पलहरू दिन्छु। सुरुमा चाहिँ हामी अच सन्धि पढौँ। अच सन्धि भनेको चाहिँ अब मेनली स्वर वर्ण र व्यञ्जन वर्ण बिचको, स्वर वर्ण वा व्यञ्जन प्लस स्वर वर्ण भनेको मतलब सुरुमा स्वर वर्ण हुनु पर्यो अथवा व्यञ्जन वर्ण हुनु पर्यो, पछाडि चाहिँ के हुनु पर्यो, दोस्रो पदमा चाहिँ जोडिने आउने पछाडिको पदमा पनि स्वर वर्ण। अब स्वर वर्ण भनेको के हो भन्दाखेरि हामीले अ आ इ उ यो भनेको चाहिँ स्वर वर्ण भयो, अगाडि पनि के हुनु पर्यो, स्वर वर्ण हुनु पर्यो। अब यस्तो अवस्थामा चाहिँ हामी कुन सन्धि लगाउन सक्छौँ भन्दाखेरि अस सन्धि आउँछ। अस सन्धिलाई चाहिँ स्वर सन्धि पनि भनिन्छ कि स्वर वर्णको सन्धि। अ आ इ उ वाला सन्धि आउने जुन अगाडिको परपद, सुरुको पद र परको पदको चाहिँ सुरुको पदको एकदम ध्यान दिएर बुझौँ है त मैले के भनिरहेको छु। सुरुको पद भनेको सुरुको पदको अन्तिम अक्षर, सुरुको पद एकदम ध्यान है त, सुरुको पदको अन्तिम अक्षरमा स्वर अथवा व्यञ्जन हुनु पर्यो, यसको कन्डिसन है त। अनि त्यसपछि परपदको सुरुको अक्षर, परपदको, पर भनेको पछाडिको जोडिनेवाला पदको सुरुको अक्षर है त, एकदम ध्यान दिउँ है त। अनि यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि स्वर वर्ण हुनु पर्यो, भनेपछि अ आ इ उ हुनु पर्यो। यो भयो भने हामी यो यस्तो अवस्थामा चाहिँ अस सन्धि भन्न सक्छौँ। अब हामी अस सन्धि चाहिँ अब जस्तो यहाँ छ, हामी के छ भन्दाखेरि यो स्क्रिन त देखिरहेछ नि है?
छ दाइ, छ।
ए ठिक छ। अनि हामीले अब असन्धि भनेको बुझ्यौँ। अब जस्तो हामी यो के छ भन्दाखेरि जस्तो यहाँ इक्जाम्पलको रूपमा छ, जस्तै सर्व, सर्व भन्नेको मतलब यहाँ चाहिँ हामी कहिले पनि व्यञ्जन वर्ण बन्नलाई व्यञ्जन वर्ण आफै बन्दैन। व्यञ्जन वर्ण बन्नलाई व्यञ्जन वर्णको खुट्टा काटिएको र हाम्रो स्वर वर्ण मिलेर चाहिँ के बन्छ भन्दाखेरि चाहिँ व्यञ्जन वर्ण, कम्प्लिट व्यञ्जन वर्ण बन्छ हैन। अनि यसमा चाहिँ अब सर्व, सर्व आदि व प्लस अ मिलेर व बनेको छ। अनि यसको पछाडि के छ? हाम्रो अ आइरहेछ, व प्लस अ आइरह। अनि यसमा चाहिँ अब अगाडिको परपदको अगाडिको अक्षर, सुरुको अक्षरमा चाहिँ इ छ, स्वर वर्ण छ। त्यही भएर यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ असन्धि भयो। अथवा हामीले यसो यत्तिकै बुझ्दाखेरि व्यञ्जन वर्ण छ अगाडि, अनि पछाडि चाहिँ हाम्रो सुरुको पदको पछाडिको अक्षर अनि परपदको चाहिँ सुरुको अक्षर के छ भन्दाखेरि स्वर वर्ण छ। त्यही भएर यहाँ चाहिँ असन्धि भएर सर्वेश्वर भयो। अनि यस्तै गरी रामको पनि यस्तै छ, अनि रामेश्वर भयो है। अब यो चाहिँ जस्ट हाम्रो इक्जाम्पल जस्तै भयो। अब असन्धिको पनि प्रकारहरू हामीले थाहा पाउनुपर्छ। असन्धिको प्रकारहरू भनेको चाहिँ हाम्रो 6वटा हामीले पढ्नुपर्छ अहिले चाहिँ। अब यसमा दीर्घ सन्धि भन्ने छ, गुण सन्धि, वृद्धि सन्धि, यण सन्धि, अयादि सन्धि, पूर्वरूप सन्धि भन्ने छ। अनि अब हामी यो सन्धिहरू एक बाई एक पढ्नेछौँ। आज हामी मेनली फोकस भनेको दीर्घ सन्धिमा गर्नेछौँ। अब दीर्घ सन्धि, असन्धिको टाइपमा चाहिँ दीर्घ सन्धि आउँछ। दीर्घ सन्धि चाहिँ पढ्नुभन्दा अगाडि हामीले के कुरा थाहा पाउनु पर्यो भन्दाखेरि कम्प्लिट व्यञ्जन वर्ण, सबैजना ध्यान दिउँ है त, कम्प्लिट व्यञ्जन वर्ण बन्नको लागि आदि खुट्टा काटेको क छ अनि अ मिलेर कम्प्लिट व्यञ्जन वर्ण बन्छ। व्यञ्जन वर्ण बन्नलाई कहिले पनि स्वर वर्ण चाहिँ के हुनु पर्यो भन्दाखेरि स्वर वर्ण चाहिँ आएर प्लस भएर व्यञ्जन, कम्प्लिट व्यञ्जन वर्ण बन्छ। जस्तो क आदि कमा चाहिँ अ आएर स्वर वर्ण आएर क बन्यो। अनि आदि कमा चाहिँ इ आएर रस्सो इ आएर कि बन्यो, रस्सो कि बन्यो। त्यसै गरी आदि कमा चाहिँ दीर्घ इ आएर के बन्छ भन्दाखेरि दीर्घ कि बन्छ। त्यसै गरी कमा चाहिँ उ आएर कु बन्छ आदि कमा। त्यसै गरी दीर्घ उ आएर, एकदम ध्यान दिउँ है त, दीर्घ उ आएर दीर्घ कु बन्छ, सोन है त। यसरी नै ओ आएर को बन्छ त्यसरी। अनि अर्को भनेको हामीले जान्नुपर्ने कुराहरू भनेको दुईटा सेम सेम लेटर अथवा अ र आ, अ र अ आएर आ बन्छ, अ र इ अथवा आ र इ, आ र दीर्घ इ, आ र इ आएर यस्तो बन्छ। यो पछाडि यो कुरा पछाडि पनि आउँछ, यति तलको कुरा चाहिँ। पहिला चाहिँ यति ध्यान दिउँ कि।
दाइ।
हजुर।
स्क्रिनै देखिएको छैन कि अस्तिको देखिरहेछ।
देखिया छैन?
अस्तिको संस्कृतम तपाईँको अस्तिको स्लाइड नै देखिरहेछ।
ए अघि नै भन्नुपर्ने त यार। अघिदेखि नै थियो यस्तै देखेको?
हजुर।
ए भन्नुपर्ने त, यत्रो भनिसक्यो।
ठिक छ, एकचोटि सुरुमा एकचोटि सर भनिदिन्छु है त। अब सन्धि भनेको भनिसकेँ मैले। अब सन्धिको चाहिँ दुईटा शब्द जोडिनुलाई चाहिँ सन्धि भनिन्छ, अथवा हाम्रो जोइन्ट के अरे आयुर्वेद पढ्दाखेरि सन्धि भनेको हाम्रो दुईटा के अरे जोइन्टलाई चाहिँ सन्धि भन्छ। हामीले अहिले पढ्नुपर्ने सन्धि भनेको चाहिँ तिनवटा टाइपको सन्धि छ। अस सन्धि छ। अस सन्धि भनेको अथवा स्वर वर्णको सन्धि पनि भनेर बुझिन्छ। आज हामीले चाहिँ अस सन्धिको बारेमा पढ्नेछौँ। अस सन्धि भनेको चाहिँ स्वर वर्ण वा व्यञ्जन वर्ण, सुरुको पदमा स्वर वर्ण अथवा सुरुको वर्णको अन्तिम अक्षर, सुरुको वर्णको अन्तिम अक्षर है त, एकदम ध्यान दिएर, सुरुको वर्णको अन्तिम अक्षरमा स्वर वर्ण हुनु पर्यो, स्वर वर्ण अथवा व्यञ्जन वर्ण हुनु पर्यो। त्यसपछि परको पदमा सुरुको अक्षर, परको पदमा सुरुको अक्षरमा स्वर वर्ण हुनु पर्यो। त्यतिखेर हामीले के सन्धि लाग्छ भन्दाखेरि असन्धि सोचेर हामीले इक्जाममा चाहिँ लेख्नुपर्छ। अनि त्यसपछि अब असन्धि भनेको जस्तै हामीले यहाँ इक्जाम्पलको रूपमा छ, यहाँनिर सर्व सर्व भन्ने छ हामीले, अथवा यहाँ व्यञ्जन यत्तिकै हेर्दाखेरि कम्प्लिट व्यञ्जन वर्ण सुरुको पदको अन्तिम अक्षरमा छ, प्लस अनि हामीसँग परपद, यो ईश्वर भन्ने परपद छ, परपदको सुरुको लेटर चाहिँ के छ, अक्षर चाहिँ के छ भन्दाखेरि स्वर वर्ण छ। अनि यो दुइटै मिलेर अब हामी यहाँ असन्धि भयो, सर्वेश्वर भयो। त्यसै गरी रामको नि यसरी नै भयो। अथवा यहाँनिर हामीले यो सर्व वलाई चाहिँ के गर्न सक्छौँ भने व प्लस ओ, आदि व, खुट्टा काटेको व प्लस अ प्लस ईश्वर भन्दाखेरि यहाँ हामीले सुरुको के छ यहाँनिर अ छ, अ छ मानौँ, अको सुरुको वर्णको अन्तिम अक्षर अ छ, अनि परपदको चाहिँ सुरुको अक्षर चाहिँ के छ, इ छ। त्यही भएर हामीले स्वर स्वर वर्ण बिचको के हुन्छ भन्दाखेरि असन्धि हुन्छ। यसरी नै हामी बुझ्न सक्छौँ। अब हामी असन्धिको चाहिँ प्रकारमा चाहिँ छवटा सन्धि छ, दीर्घ सन्धि, गुण सन्धि, वृद्धि सन्धि, यण सन्धि, अयादि सन्धि, पूर्वरूप सन्धि। आज हामी चाहिँ दीर्घ सन्धि गर्नेछौँ अथवा भ्याएसम्म हामी गुण सन्धि पनि पढ्नेछौँ आज। अनि त्यसपछि अब दीर्घ सन्धि भनेको पढ्नुभन्दा अगाडि चाहिँ हामीले व्यञ्जन वर्ण चाहिँ कम्प्लिट व्यञ्जन वर्ण बन्नको लागि स्वर वर्ण आउनुपर्छ। जस्तै कमा, आदि कमा अ मिलेर क बन्यो, अनि आदि कमा इ बनेर कि बन्यो। यसरी नै यसको दीर्घ आयो भने दीर्घ नै बन्छ, कि नै बन्छ। क आदि कमा उ बनेर उ प्लस भएर कु बन्छ, यसरी नै बन्छ। पछाडि सन्धिमा आउँछ कि यो कुराहरू, त्यही भएर यो अगाडि जान्नलाई हामीले पढेको। जस्तो अब अ र अ मिलेर आ बन्छ, यस्तो यसरी बन्छ सन्धिमा चाहिँ। अब त्यसपछि यो बुझिसकेपछि हामीले कसैले यदि यो बुझ्या छैन भने मलाई एकचोटि भन्न सक्नुहुन्छ। अनि अब यो बुझिसकेपछि हामी कता जान्छौँ भन्दाखेरि दीर्घ सन्धिमा जान्छौँ। अब नाम दीर्घ, दीर्घ भन्नुको मतलब दीर्घ बन्ने होला त्यहाँ सन्धि भएको बिचमा भन्ने बुझ्नु पर्यो। अब सन्धिहरू पढ्दाखेरि हामीले इक्जाममा के आउँछ भन्दाखेरि इक्जाममा चाहिँ हाम्रो सिम्पली अब इक्जाममा चाहिँ के आउँछ भन्दाखेरि अब सन्धि बनाउनु हो, सन्धि विच्छेदन कुरुतु भन्छ, सन्धि विच्छेदन गर भन्छ। सन्धि गर्दै यसको सूत्र पनि लेख्नुहोस् यो सन्धिको भनेर आउँछ। सूत्र भनेको के भयो यहाँ दीर्घ सन्धिको भन्दाखेरि सूत्र नम्बर 1 मा छ अकह सवर्णे दीर्घ भन्छ। यो सूत्र याद गर्नु पर्यो, अकह सवर्णे दीर्घ। अब इक्जाममा चाहिँ दीर्घ सन्धि बनाउनु पर्ने छ अक्षर, अनि त्यसको चाहिँ सूत्र पनि लेख भनेर आउँछ क्या इक्जाममा। अनि हामीले त्यतिखेर सन्धि पनि बनाउनु पर्यो, प्लस हामीले सूत्र पनि लेखिदिनु पर्यो अकह सवर्णे दीर्घ भनेर। अब यो एकदम याद गर्नै पर्छ सबैजनाले, यो याद नगरेर हुँदैन, याद गर्नै पर्छ, यसको ट्रिक पनि छैन। अब यो याद भयो भने हामीले सन्धि पनि मजाले बनाउन सक्छौँ। अब यहाँ चाहिँ दीर्घ सन्धि भनेको के छ भन्दाखेरि चाहिँ प्लस हामीले यो दीर्घ सन्धि भनेको चाहिँ अस सन्धिभित्रको के अरे अस सन्धिको प्रकार हो। त्यही भएर यसको कन्डिसन पनि के थाहा हुनु पर्यो भन्दाखेरि सुरुको पदको अन्तिम अक्षरमा स्वर वर्ण अथवा व्यञ्जन वर्ण हुनु पर्यो। परपदको सुरुको अक्षरमा चाहिँ के एकदम ध्यान दिएर मैले के भनिरहेको छु एकदम त्यो ध्यान दिउँ है त। सुरुको वर्णको पदको अन्तिम अक्षर दीर्घ के अरे व्यञ्जन अथवा स्वर वर्ण हुनु पर्यो। परपदको सुरुको अक्षरमा चाहिँ स्वर वर्ण हुनु पर्यो। यस्तो अवस्थामा हामीले दीर्घ अब के असन्धि भनेर लगाउनु पर्यो भनेर दिमागमा एउटा टेन्टेटिभ आइडिया बनाउनु पर्यो होइन। त्यसपछि आइडिया बनाइसकेपछि अब त्यसको प्रकारहरू कुन प्रकारको रहेछ भनेर यो हामीले अब सूत्र यो याद यो हेर्छौँ। अब त्यो भित्र दीर्घ सन्धि हुनको लागि के हुनु पर्यो भन्दाखेरि पहिला त्यो कन्डिसन भइसकेपछि अब हेर्नु पर्यो। इक्जाममा त सिधै आउँदैन कि यो दीर्घ सन्धि हो, दीर्घ सन्धि बनाउनुहोस् भनेर त आउँदैन। यत्तिकै लेटर अक्षर पदहरू दिया हुन्छ, त्यो हामीले आफै थाहा पाएर अनि बुझेर कुन सन्धि रहेछ अनि त्यही सन्धि अनुसार बनाउने हो। त्यही भएर अब दीर्घ सन्धि बनाउँदाखेरि के गर्नु पर्यो भन्दाखेरि अब दीर्घ सन्धि भनेको के रहेछ आखिरमा भन्दाखेरि अक पछि, अब अक भने के रहेछ त्यो पनि बुझ्नु पर्यो है। हामीले अक भनेको चाहिँ के हो भन्दाखेरि, अक भनेको के रहेछ भन्दाखेरि हामीले प्रत्याहार बनाउँदाखेरि अक प्रत्याहार भनेको के रहेछ भन्दाखेरि त्यही भएर यहाँ हामीले के चाहियो भन्दाखेरि अक भनेको के रहेछ, अक भनेको चाहिँ प्रत्याहार रहेछ। अक प्रत्याहार भनेको के रहेछ भन्दाखेरि माहेश्वर सूत्रबाट बनाउनु पर्यो भनेको अ इ उ रि भनेर यसरी बुझ्नु पर्यो। अब अक मा चाहिँ के अक पछि समान वर्ण आयो भने भन्नुको मतलब अथवा अ र यदि यहाँ चाहिँ के छ भन्दाखेरि अक पछि समान वर्ण आयो भने पूर्व र परपद परवर्णको दुवैको ठाउँमा त्यसको दीर्घ रूप हुन्छ भन्नुको मतलब जस्तो यहाँ चाहिँ हामीले चाहिँ इक्जाम्पलको रूपमा हेर्छौँ। सुरुमा चाहिँ हामी यहाँ चाहिँ भव छ, भव छ होइन। अब वलाई चाहिँ कसरी यसलाई चाहिँ हामीले यो सन्धिलाई चाहिँ पुरा हेर्छौँ। जसो भ प्लस व, भ प्लस व आदि व प्लस अ त लेख्न मिल्यो नि, मैले अगाडि भने जस्तै यो व्यञ्जन वर्ण बन्नको लागि, व्यञ्जन वर्ण बन्नको लागि स्वर वर्ण पनि चाहिन्छ। त्यही भएर आदि व्यञ्जन वर्ण प्लस अ प्लस यो परपदको सुरुको अक्षर के छ हामीसँग अ छ भनेको मतलब यहाँ चाहिँ सुरुको पदको अन्तिम अक्षर जुन स्वर वर्ण छ, स्वर वर्णको चाहिँ अ छ, अ पनि सुरुको वर्णको अन्तिम अक्षर अ पनि सेम छ, परको पदको अ पनि के छ सेम छ, प्लस हामीले अणवम भनेर यसरी लेख्न सक्छौँ। अब यहाँ चाहिँ यसको भन्नुको मतलब के हो भन्दाखेरि अ र अ मिलेर आ बन्छ भन्ने हो कि यो सन्धिमा चाहिँ सेम सेम मिलेर त्यसको दीर्घ रूप बनाउँछ भन्ने हो। जस्तो इ र इ बनेर दीर्घ इ बनाउने हो, अनि अ र अ मिलेर आ बनाउने हो। अ को दीर्घ रूप भनेको आ हो कि खासमा, अनि उ र उ बनेर दीर्घ उ बनाउने हो बुझिन्छ। अब हामीले यो बुझ्यौँ। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि अझै भ व यस्तै लेख्यौँ, अनि यहाँनिर दुइटै अ र अ मिलेर दीर्घ अ को दीर्घ रूप आ बनायो प्लस अणवम भयो। अनि त्यसै गरी अब हामीले व्यञ्जन वर्ण र स्वर वर्णलाई जोड्दाखेरि के हुन्छ भन्दाखेरि व आदि व प्लस अ भनेर व बन्थ्यो भन्दाखेरि यहाँ चाहिँ व प्लस आ भनेर वा बन्यो। अब यहाँ चाहिँ के भन्छ यो सबै जोड्दाखेरि के भयो भने भावाणम भावाणवम बन्यो। अब यसरी नै यो सन्धिहरू बन्ने हो। अब त्यसै गरी हाम्रो अर्को इक्जाम्पलमा चाहिँ के लियौँ भन्दाखेरि अब यहाँ चाहिँ के छ भन्दाखेरि अर्को इक्जाम्पल चाहिँ हरि भन्ने छ। हर यहाँनिर बनाउँदाखेरि के बनाउन सक्छौँ भन्दाखेरि हामीले इक्जाममा लेख्दाखेरि त्यत्रो लामो रूप चाहिँ त्यसरी बनाउने होइन, सिधै मनमै सम्झेर यसरी नै दुईटा जोडेर ट्याक्क हरिन्द्र यसरी नै बनाउने। अगाडिको पनि मैले बुझाउनलाई चाहिँ यो दिएको, लेखेको। अब यहाँ चाहिँ हर प्लस इ ह्रस्व इ हुन्छ, पछाडि पनि के छ भन्दाखेरि परपदको अन्तिम अक्षरमा पनि इ छ, त्यही भएर त्यसको इ र इ मिलेर के बन्छ त्यहाँनिर भन्दाखेरि दीर्घ इ बन्छ। अब हर प्लस दीर्घ इ भयो भन्दाखेरि त्यहाँनिर के भयो भन्दाखेरि हरि, अब जुन हर थियो अब आदि र प्लस दीर्घ इ बनेर दीर्घ री भयो। दीर्घ री र इन्द्र जोड्दाखेरि चाहिँ हरिन्द्र, यहाँ रको यतातिर दीर्घ री भयो चाहिँ हरिन्द्र यसरी भयो। अब यो मैले यो दुईटा भने यो कसैले बुझ्या छ कि छैन भनौँ त एकचोटि। यदि यो बुझ्या छैन भने म फेरि भन्छु है त, भनौँ त कसैले।
फेरि एकचोटि भनिदिनु न दाइ।
हामीले चाहिँ अब जस्तो तिमीले के चाहिँ बुझेनौ भन त एकचोटि, मतलब सुरुको वर्णको अन्तिम अक्षर के छ भन्दाखेरि पनि सेम र परपदको चाहिँ सुरुको अक्षर, एकदम मैले भनेको ध्यान दियो है त, सुरुको पदको अन्तिम अक्षर के भने अक वर्ण हुनु पर्यो। अक भनेको अ आ इ यस्तो हुनु पर्यो, उ हुनु पर्यो। परपदको चाहिँ सुरुको अक्षर पनि के हुनु पर्यो, समान हुनु पर्यो। भन्नुको मतलब यहाँ चाहिँ के छ भन्दाखेरि अब यसलाई भलाई टुक्र्याउँदाखेरि अब यहाँ चाहिँ वलाई टुक्र्याउँदाखेरि भ व प्लस आदि व भयो है, अनि प्लस अ भयो, अनि पछाडिको अक्षरको अ जोड्दाखेरि के आ भयो। आ भइसकेपछि के हुन्छ भन्दाखेरि भ व प्लस आ भयो प्लस अण वम भयो। अनि अब वलाई आदि वलाई चाहिँ खुट्टा काटेको ओलाई आसँग जोड्दाखेरि वा भयो नि त यहाँनिर। अनि पछाडिको अब यो र यो मिलेर चाहिँ यो मेरो क्रसर हेर्नु त, यो अ र अ मिलेर आ बन्यो। अब आ बनिसकेपछि अब यो व र आ मिलेर वा, व आदि व र आ मिलेर वा बन्यो। अनि प्लस गर्दाखेरि अब यो अक्षर आयो, अनि जोडिदिने, यसरी नै बनाउने हो।
दाइ यो सुरुको पद भनेको के हो, यसो फेरि भन्दैछ न।
हजुर, हो, सुरुको पद भनेको चाहिँ जस्तो अब इक्जाम्पलमा हेर, सुरुको पद चाहिँ अब सुरुको पद भनेको चाहिँ यहाँ इक्जाम्पलमा हेर है त। जस्तो सुरुको पद भनेको यहाँ के छ भन्दाखेरि सुरुको पद भनेको भ व छ है त। यो भनेको सुरुको पद हो, भ व भनेको चाहिँ सुरुको पद, अगाडिको पद है। अनि परपद भन्नुको मतलब पछाडिको पद भनेको अ अणा वम भयो, यो भनेको पछाडिको पद भयो। अब यहाँ उसमा के भन्छ, यो सन्धिले के भन्छ भन्दाखेरि सुरुको पदको पछाडिको अक्षर, पछाडिको अक्षर भन्नुको मतलब भ व को पछाडिको अक्षर कुन भयो, व भयो। वलाई टुक्र्याउँदाखेरि व प्लस अ, आदि व प्लस अ बन्यो भनेपछि अ, यसको पछाडिको अक्षर के रहेछ भन्दाखेरि स्वर वर्णको अ रहेछ। अनि परपदको सुरुको अक्षर पनि के हुनु पर्यो भन्दाखेरि सुरुको पदको पछाडिको अक्षर र परको पदको अघिल्लो अक्षर चाहिँ समान भनेपछि अ र अ समान छ नि त। समान छ भने यस्तो अवस्थामा दीर्घ रूप हुन्छ। भन्नुको मतलब अ को आ हुन्छ, इ र इ बन्यो भने दीर्घ इ हुन्छ, उ र उ बन्यो भने दीर्घ उ बन्छ, यस्तो हुन्छ भनेको हो कि यसले चाहिँ। अब यो बुझ्यौ मैले भनेको?
हजुर हजुर।
हो, यसरी नै हुन्छ है त। अनि अब यसमा पनि यो हरिन्द्र यसरी नै भएको हो। हरि हर प्लस इ दीर्घ, यो दीर्घ हुन्छ नि त, इ पछाडि पनि परपदको अगाडिको अक्षर पनि इ छ, त्यही भएर दीर्घ इ भयो। अनि यसलाई हर प्लस इलाई जोड्दाखेरि हरिन्द्र भयो, दीर्घ री भयो, त्यही भएर हरिन्द्र यसरी भयो।
त्यसपछि गौरी प्लस ईश। अब यस्तो हुन्छ है त, हामीलाई अर्को दीर्घ दीर्घ जोड्दाखेरि पनि दीर्घ नै हुन्छ के। अनि अर्को रस्सो रस्सो जोड्दाखेरि पनि समान हुनु पर्यो है, तर अगाडि र पछाडिको। अनि त्यसै गरी अब गौरी यो पनि यसरी नै हुन्छ, गौरी प्लस ईश गौरीश भयो, साधु प्लस उक्तम, यहाँ चाहिँ उ छ, अब साध प्लस उ भयो, प्लस पछाडि पनि के छ उ छ, त्यही भएर यहाँनिर के भयो दीर्घ उ भयो। अब साध आदि ध प्लस उ मिलेर दीर्घ धु बन्यो। अब दीर्घ धु पछि साधु उक्तम भयो पछाडि जोड्दाखेरि। आभ्यन्तरे, यो चाहिँ पछाडि आएछ है, यो अर्कै कुरा आएछ, यो पछाडि चाहिँ यो सन्धि होइन। अनि अब चाहिँ हामीले एउटा इक्जाम्पल गर्छौँ है त। अब यहाँनिर मलाई चाहिँ तिमीहरूले विद्या प्लस अर्थीको बनाएर देखाउ त ल सबैजनाले, कसरी हुन्छ। च्याटमा पठाऊँ त यहाँ सिधै। सन्धि बनाउने कुरा चाहिँ सजिलो छ है, अनि तर हामीले सन्धि विच्छेदन गर्दाखेरि अलि चाहिँ ध्यान दिनुपर्छ, त्यसको लागि चाहिँ एकदम धेरै बुझेको हुनुपर्छ। यो बनाउँ त खै विद्या प्लस अर्थी कसरी हुन्छ? आयो बनाउन सबैजनालाई? यो यदि बुझ्या छैन भने म फेरि फेरि पनि भन्छु है त। यहाँ मैले जस्तो अब हेर्नु, यहाँ चाहिँ विद्या यसलाई चाहिँ मैले टुक्र्याएँ, यो बुझाउनलाई चाहिँ मैले विद प्लस आदि य प्लस आ प्लस पछाडि अ छ, पछाडि समान वर्ण भनेको मतलब पछाडिको अक्षर पनि यदि दीर्घ रूप छ भने पनि अ र आ र अ मिलेर पनि आ नै बन्छ के, अथवा दीर्घ इ र ह्रस्व इ मिलेर पनि दीर्घ इ नै बन्छ। अनि जस्तो यहाँ आ र अ मिलेर के बन्छ भन्दाखेरि आ बन्छ, आ र अ मिलेर के बन्छ आ बन्छ यहाँनिर। यो कसरी भयो भन्दाखेरि आ र अ मिलेर आ नै बन्छ। अनि यहाँ चाहिँ यस्तो भयो। अब यहाँनिर अब य र आलाई जोडेर, य र आलाई पनि जोडेर या भन्छ। पछाडिको अक्षर जस्ताको त्यस्तै लेखौँ। अब यहाँनिर के जोड्नु पर्यो भन्दाखेरि य र आलाई जोडिदिनु पर्यो। यसरी य र आलाई जोडिदिनु पर्यो, य र आलाई या भयो। यसै गरी हामीले के हुन्छ यहाँ भन्दाखेरि यस्तो बन्छ, विद्यार्थी भन्यो। आयो सबैलाई बनाउन?
दाइ।
हजुर।
ह्रस्व र दीर्घ भएको भए चाहिँ के हुन्थ्यो?
ह्रस्व र दीर्घ भएको भए पनि दीर्घ नै हुन्थ्यो। मैले भने नि अहिले जस्तो यहाँनिर अ र आ भनेको त दीर्घ रूप हो है, होइन अको होइन, अनि पछाडि चाहिँ अ ह्रस्व रूप छ, त्यही भएर यहाँनिर जोडेर ह्रस्व र दीर्घ भए पनि के हुन्छ भन्दाखेरि दीर्घ नै हुन्छ।
हजुर।
जस्तो इ र दीर्घ इ छ प्लस ह्रस्व इ छ भने पनि दीर्घ इ नै हुने हो। बुझ्यौ नि?
हुन्छ दाइ।
यसरी नै हुन्छ। जस्तो अब यहाँ हेर, यहाँ चाहिँ महा प्लस आशय महाआशय भयो यहाँनिर। अब महा प्लस यो बनाऊ त एकचोटि, यो भनौँ त एकजनाले कसरी हुन्छ। यो चाहिँ दिमागमा एकदम आउनुपर्छ है, पछाडि धेरैवटा सन्धि छ, यस्तो कन्फ्युजन भइन्छ नि। यो हामीले बल्ल अस सन्धिको दीर्घ सन्धि एकदम सजिलोवाला सन्धि पढिरहौँ, पछाडि हल सन्धि आउँछ, विसर्ग सन्धि आउँछ, त्यो त पछाडि पुरै दिमागमा के हुन्छ के हुन्छ। त्यसो यो पुरै दिमागमा अगाडि नै सोचिसक्नु पर्यो कि मनभित्र नै यस्तो यस्तो हुन्छ, दीर्घ आउँछ अनि जोडिन्छ, ह्रस्व ह्रस्व के अरे सेम सेम अक्षर आएर जोडेर त्यसको दीर्घ रूप हुन्छ अनि जोडिन्छ। यो अगाडि दिमागमा क्यालकुलेट गरिसक्नु पर्यो। अब यहाँ चाहिँ अब हामीले अर्को के छ, अर्को चाहिँ हामी यहाँ महा प्लस आशय महाआशय हुन्छ। महाशय। अनि पछाडि यो जुन दुईटा टिपको यो विसर्ग छ नि, विसर्ग पनि हुन्छ है त, विसर्ग छोड्नै हुन्न, एक्जाममा यसरी दिएको हुन्छ अनि यस्तो विसर्ग छोड्यो भने त्यो रङ हुन्छ क्या फेरि। यो जुन छ एक्जाममा त्यही नै लेख्नु पर्यो। यो बुझ्यौ नि सबैजनाले? ठिक छ है त। अब यहाँ चाहिँ हामीले महा प्लस अष्टमी महाअष्टमी भयो, अर्जुन प्लस अरिष्ट अर्जुनारिष्ट भयो, अनि प्रगण्ड प्लस अस्ति प्रगण्डास्ति भयो, कुल प्लस अटा कुलाटा भयो, कुलाटा भयो यहाँनिर चाहिँ। त्यसै गरी अब हामीसँग पुस्तक पछाडि अ छ, यो आ भने पुस्तकालय भयो, रवि प्लस इन्द्र रसोई रसोई आयो, दीर्घ रविन्द्र भयो, पछाडि बगो दीर्घ बी भएर दीर्घ बीवाला रविन्द्र भयो। अनि भानु प्लस उदय भानोदय भयो, भानु भनेको यस्तो दीर्घवाला नु भएर भयो। मातृ प्लस के छ भन्दाखेरि हामीसँग ऋणम, मातृ प्लस ऋणम बनेर के भन्, मातृ ऋणम। एकैछिन है त, यो बनाउँदै गरौँ त यो खै। बुझ्यौँ सबैजनाले?
दाइ।
हजुर।
लास्टको एकचोटि मातृ ऋणमको फेरि बुझाइदिनु न।
अब यो अक जुन चाहिँ हामीसँग के आउँछ भन्दाखेरि, रोक है त एकछिन, हामीसँग ल ठिक छ। अब के छ, मात प्लस आदि त हैन, मात प्लस आदि त मिलेर के बन्छ भन्दाखेरि मात मात्रै बन्यो। अब यो मातृ बन्नलाई चाहिँ के कुन अक्षर आएर चाहिँ त्रि बन्छ भन्दाखेरि यो थाहा पाउनु पर्यो हामीले। यो थाहा पाउनको लागि के गर्नु पर्यो भन्दाखेरि त्रि बन्नलाई चाहिँ मातृ बनाउनलाई चाहिँ कसरी लेख्छौँ हामीले, ए ल उसरी भनौँ त, म यहाँ लेखेर पठाउँछु है त। मात प्लस री बनेर चाहिँ के बन्छ भन्दाखेरि मातृ बन्छ के। यहाँ के बन्छ भन्दाखेरि म यहाँ मात प्लस त प्लस एक्चुअलमा अब हामीले त्रि बन्नलाई चाहिँ यस्तो री आएर चाहिँ त्रि बनाउने हो कि है। अनि अब यो प्लस भएर के हुन्छ भन्दाखेरि यसको दीर्घ भनेको चाहिँ अब कस्तो खाले, अब यस्तो रीको चाहिँ दीर्घ रूप बन्ने हो। यस्तो रीको दीर्घ रूप बन्दाखेरि पनि के हुन्छ भन्दाखेरि यस्तै नै त्रि नै आउँछ के यस्तो। जस्तो यहाँ अब के छ भन्दाखेरि अर्को के छ हामीसँग, यो अब यो र यहाँ के छ, यो र यो जोड्यो भने के बन्छ भन्दाखेरि अनि यस्तो री नै बन्ने हो, यस्तै बन्छ। अब यस्तै बन्दाखेरि के हुन्छ पछाडि भन्दाखेरि बुझ्यौ नि, यो मैले लेखिरहेको बुझिरहेछौ?
हजुर बुझेँ दाइ।
ए बुझ्यौ नि, एकदम ठिक छ।
हजुर।
अब यहाँ चाहिँ कसरी भयो यो त्रि बन्नलाई एक्चुअलमा कस्तो त्रि आउने हो भन्दाखेरि यसको दीर्घ, यो री र री बनेको दीर्घ भन्ने एउटा वर्ड हुन्छ। यो दीर्घ भन्नुको मतलब त्यही नै हुन्छ यो है, यो र यो मिलेर यही नै बन्छ। यही बनिसकेपछि त्रि बन्नलाई के हुनु पर्यो भन्दा आदि तमा चाहिँ यो लाग्यो भने, यस्तै लाग्यो भने के हुन्छ, त्रि बनाउँछ। त्यही भएर मातृणम भयो है त। यो बुझ्यौ सबैजनाले? ठिक छ, यो मैले बुझ्या भए अगाडि बढौँ है त। अब यो सन्धि बनाउने भयो। अब सन्धि विच्छेदन कुरुतु भनेर आउँछ एक्जाममा, सन्धि विच्छेदन गरी यसको सूत्र लेख्नुहोस् भनेर आउँछ होइन। अब यहाँ चाहिँ के थाहा पाउनु पर्यो भन्दाखेरि अब यसलाई विच्छेदन जोड्ने कुरा चाहिँ सजिलो छ के, एकदम सजिलो छ। हामीले विच्छेदन गर्दाखेरि चाहिँ थाहा हुनु पर्यो भन्दाखेरि मेनली हेर्नु पर्यो हामीले कहाँनिर चाहिँ दीर्घ रूप भएको रहेछ त भनेर दिमागमा हेर्नु पर्यो। हामीले अक्षरमा यो वर्डमा हेर्नु पर्यो, पदमा हेर्नु पर्यो होइन। अब यहाँनिर दीर्घ रूप चाहिँ कहाँनिर भएको छ भन्दाखेरि यो यहाँनिर दीर्घ रूप यहाँनिर हेरौँ त ट्याक्कै या भएको छ नि, यो कुरा हेर्नु पर्यो के, या भएको कुरा चाहिँ हेर्नुभयो। अब यहाँ क्षितिजको दीर्घ कहाँनिर भएको रहेछ भन्दाखेरि तीतिर भएको रहेछ, हेर यहाँनिर भएर रहेछ ती। अनि यहाँनिर दीर्घ कहाँनिर भएर रहेछ भन्दाखेरि कपी हेर त यहाँनिर भएको रहेछ, दीर्घ भएको छ। अनि अर्को यहाँ भनेको दीर्घ कहाँनिर भएको रहेछ भने चाहिँ अक्षरको कहाँनिर यहाँनिर भएको छ। अब भनेको फन्डा भनेको यहाँनिर हेर्नु पर्यो। अब यहाँनिर के आउँछ भन्दाखेरि कसरी क्षितिज भएको यो दीर्घ भएको होला भन्दाखेरि दिमागमा के गर्नु पर्यो भन्दाखेरि यो छि त जस्ताको त्यस्तै नै लेख्नु पर्यो अगाडिको, अनि प्लस यहाँनिर के भएको होला भन्दाखेरि हाम्रो दीर्घले चाहिँ के भन्दाखेरि सुरुको पदको अन्तिम अक्षर र परपदको चाहिँ सुरुको अक्षर समान भयो भने दीर्घ हुन्छ भनेर भनेको छ नि त। हामीले त्यो कुरा थाहा पाउनु पर्यो। छि ती, अब त चाहिँ आदि त नै भएको होला, अगाडिको आदि त होला, आदि तलाई भएर भएको होला। प्लस अर्को के भएर भएको होला भन्दाखेरि आदि त केले इ बन्या नि त यहाँ त, अब दीर्घ ह्रस्व इ भएको होला यस्तो। अनि प्लस पछाडिको अक्षर चाहिँ के छ भन्दाखेरि पछाडि पनि के हुनु पर्यो, इ नै हुनु पर्यो होइन। इ र इ बन्यो त। अनि पछाडि के छ अर्को, स छ, मोटो स हो। यसरी चाहिँ के बनेको होला भन्दाखेरि अब हेर यहाँनिर के बनेको होला यसरी भन्दाखेरि बुझ्यो? मैले लेखेको यो बुझिरह सबैजनाले? अब यहाँ चाहिँ यसरी हो, यसरी भएको हामीले के अब यसलाई सन्धि विच्छेदन गर्दाखेरि के भयो? क्षिति प्लस इ इस भयो। अथवा यहाँनिर यो खाले इस चाहिँ हुँदैन है, यो खाले इस हुँदैन, यहाँनिर चाहिँ दीर्घ रूप हुन्छ। यो हामीले कहिल्यै सिम्पली अब इक्जाममा चाहिँ सजिलै कुरा आउँछ, हामीले यस्तो इस हुन्छ कि दीर्घ खाले इस हुन्छ भनेर थाहा पाउनुको लागि चाहिँ धेरै कुराहरू धेरै पढेको अथवा धेरै वर्डहरू बनाएको एक्सर्साइज गरेको हुनुपर्छ। अब इस भनेको कुरा के हो भन्दाखेरि इस भनेको यहाँनिर इसको अगाडिको अक्षर चाहिँ दीर्घ हुन्छ के, यस्तो भएको हुन्छ खासमा। ह्रस्व र दीर्घ मिलेर पनि दीर्घै बन्ने हो नि त, त्यही भएर यहाँनिर के भयो भन्दाखेरि यस्तो क्षितिज बन्यो, यस्तो खाले क्षितिज बन्यो। अनि अर्को भनेको मतलब यहाँनिर जुन यो विसर्ग छ, विसर्ग भनेको चाहिँ परपदको अन्त्यमा विसर्ग राख्नुपर्छ है। अगाडिको अक्षरमा यदि विसर्ग छ भने यो हाम्रो जुन चाहिँ सन्धि विच्छेदन गराउनु पर्ने पदको चाहिँ अन्तिममा यो विसर्ग छ, दुईटा थोप्लो छ, आएको छ भने हामीले कहिले पनि सन्धि विच्छेदन गर्दाखेरि यो परपद, यो भनेको इस भनेको परपदको अन्त्यमा पनि विसर्ग यसरी लेख्नुपर्छ के। अनि बनेर यो मिलेर चाहिँ के बन्यो भन्दाखेरि यो दुईटा मिलेर त्यसपछि यो बन्यो। त्यसै गरी कपिन्द्रको पनि यसरी नै भयो, कपी कपी क प्लस दीर्घ पी प्लस ह्रस्व पी प्लस इन्द्र, इन्द्र भन्ने कुरा कसरी लेखिन्छ? दीर्घ ईले लेखिन्छ, इन्द्र भयो। अनि कपिन्द्र भयो, जरो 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 भयो। यहाँनिर चाहिँ जर, यहाँनिर जस्तो के छ भन्दाखेरि र अ वाला बनाइदिन्छु। यहाँ चाहिँ के छ? जरो छ, जरो यसरी भयो। अनि जर प्लस र यस्तो होला अवस्था हामीसँग। अनि त्यसपछि आदि भन्ने हुन्छ, आदि यस्तो जरो प्लस आदि बनेर जरो आदि बन्यो यसरी। बुझ्यो सबैजनाले? यो एक्सर्साइज गर्नुपर्छ है, धेरै नै गर्नुपर्छ अनि मात्रै आउँछ।
दाइ कपिन्द्रको अझै बताइदिनु न।
जस्तो अब हेर कपिन्द्र, यहाँनिर के छ भन्दाखेरि क लेखौँ अनि कपिन्द्र, कपिन्द्र अब दीर्घ रूप यहाँनिर पीनिर भए यहाँनिर के हो भने यहाँनिर चाहिँ मेन फन्डा हो के, यो कहिले पनि दीर्घ हुने भनेको अगाडिको अक्षरकोमा चाहिँ दीर्घ हुने हो। यहाँनिर के भएको होला भन्दाखेरि कपी होला, यस्तो यस्तो कपी भयो होला है, यस्तो यो त रस्सो भयो, कपी यसो यस्तो। अनि प्लस यहाँनिर के छ भन्दाखेरि इन्द्र, इन्द्र यसरी। अब यहाँनिर के छ, ई छ यहाँ, मतलब कपिन्द्र यसरी ई प्लस you भएर दीर्घ भएर यहाँनिर कपिन्द्र भयो। अब यहाँनिर के छ, यो अक्षरलाई के छ भन्दाखेरि यो यसको दीर्घ भयो यहाँनिर, अब कपिन्द्र भयो। बुझ्यौ? बुझ्या छैन भने म फेरि भन्छु है, बुझ्यौ?
यस दाइ, बुझ्यो।
ए ल ठिक छ। आज हामी यति नै गरौँ कि अर्को गुण सन्धि पनि पढौँ। गुण सन्धि अझै योभन्दा अझै गाह्रो छ है अलि। भन्नुको मतलब दीर्घ सन्धि भनेको के रहेछ भन्दाखेरि लास्टमा हामीले कन्क्लुजन गर्दाखेरि के रहेछ भन्दाखेरि सुरुको पद भनेको यहाँ चाहिँ के छ, जस्तो सुरुको पदको अन्तिम अक्षर के हुनु पर्यो, अक हुनु पर्यो। अक भनेको अ आ इ उ हुनु पर्यो होइन। परको पदको चाहिँ सुरुको अक्षर पनि सुरुको पदको अन्तिम अक्षरसँग समान भयो भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यसको दीर्घ हुन्छ भनेको हो कि। यति नै हो दीर्घ सन्धि भनेको। के छ सबैजना भनौँ त, आजलाई यति गरौँ कि के गरौँ?
आजलाई यति नै गरौँ दाइ।
अनि हामीले अब यो सूत्र अकह सवर्णे दीर्घ भनेर याद गर्नु पर्यो है। यो चाहिँ इक्जाममा सोध्छ, यसको सूत्र पनि लेख्नुहोस् भनेर आउँछ। यो दिमागमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अगाडि नै यस्तो टाइपको कन्डिसन आएछ हामीलाई असन्धिमा पर्ने रहेछ। असन्धिको पनि दुईटा पर बिचको अक्षर हेर्नु पर्यो, परपदको सुरुको अक्षर र पूर्व पदको अन्तिम अक्षरको चाहिँ समान रहेछ भनेर दिमागमा ए यो त दीर्घ सन्धि रहेछ, हामीले चाहिँ दीर्घ सन्धिको सूत्र लेख भनेको रहेछ, अनि दीर्घ सन्धि बनाउनु पर्ने रहेछ भनेर यसरी बुझ्नु पर्यो। अनि मात्रै के हुन्छ भन्दाखेरि हामीले बनाउन सक्छौँ। इक्जाममा त दीर्घ सन्धि बनाउनुहोस् भनेर आउँदैन, त्यहाँ चाहिँ धेरै पदहरू दिएको हुन्छ, सन्धिहरू गराउनु पनि आफै थाहा पाएर अनि बनाउने हो। प्लस अहिले भनेको असन्धि मात्रै पढाएका छौँ। असन्धि सजिलै, असन्धिको पनि दीर्घ सन्धि यो भनेको सबभन्दा सजिलो सन्धि हो कि। अब जस्तो यहाँनिर हेर त, म एउटा तिमीहरूलाई के छ भन्दाखेरि हो यहाँनिर यहाँ हेर्न त, अब यसरी श्लोकमा आयुः कामय मानेन धर्मार्थ सुख साधनम आयुर्वेद उपदेशेषु विधेय परमादर भन्छ। यहाँ धेरैवटा सन्धि आएछ कि, जस्तो यहाँनिर चाहिँ यहाँनिर पनि के छ, परम प्लस आदर बनेर परमादर बनेको हो कि। यहाँनिर हेर, परम प्लस आदर बन्या हुन्छ नि त यहाँनिर दीर्घ सन्धि लाहा। यसरी हामीले श्लोक किन चाहियो सन्धि भन्दाखेरि यस श्लोकमा चाहिँ परमादर, परमादर भनेको परम प्लस आदर मिलेर परमादर बनेको होला नि त। यहाँनिर धर्म धर्मार्थ यसरी पढिने भयो पढ्दाखेरि चाहिँ, तर यहाँनिर धर्म अर्थ, अर्थ भनेको सम्पत्ति हो, यसरी छुट्टिएर यो यहाँनिर पनि के म मा छ नि त, यहाँनिर चाहिँ धर्म प्लस अर्थ मिलेर धर्मार्थ भएको हो, यहाँनिर पनि दीर्घ सन्धि ला हो, यसरी श्लोकमा आउँछ कि। त्यही भएर यो सन्धि चाहिँ एकदम जान्नै पर्छ हामीले। ठिक छ, आजलाई यति नै गरौँ है त, मैले इन्ड गर्न लागेँ अब। सबैजनाले एकचोटि अभ्यास गर्नु होला त्यहाँ उसबाट, किताबबाट, अनि नबुझ्यो भने फेरि हेरौँला। अर्को दिन चाहिँ हामी गुण सन्धि पढ्नेछौँ। ल आजलाई यति नै, बाई बाई।